सीताकी सासू त अघि सीताले त्यति विधि कुरा सुनाइदिएको भएर रिसाएर बाहिर बसेकी रहेछिन्, खाजा पनि नखाइकन। सीता भित्रबाट बाहिर निस्किएर आएर यसो हेर्दाखेरि प्लेटमा जस्ताको तस्तै खाजा थियो, अनि खाजा किन नखानु भएको भनेकी थिइन्। लागेको छैन मलाई भोक भनेर झर्किन्छिन्। अनि त्यसपछि त सीताले मलाई थाहा छ तपाईँलाई भोक नलागेको होइन, मसँग रिस उठेको छ भन्दाखेरि किन उठ्ने नि रिस, मलाई उठेको छैन कसैसँग पनि रिस, अनि त्यही पनि यो घरमा म रिसाए पनि खुसाए पनि कसलाई के मतलब, कसलाई के फरक पर्छ भनेकी थिइन्। अनि सीता त उही सासूको आडामा बसेर यसो समातेको जस्तो गरेर पर्छ नि आमा, धेरै फरक पर्छ, तपाईँ भनेको त यो घरको मुटु हो, जसरी हाम्रो शरीरको मुटुले राम्ररी काम गरेन भने शरीरका हरेक अङ्गलाई असर गर्छ नि, त्यसरी नै तपाईँ दुखी हुनुभयो भने, तपाईँलाई केही भइहाल्यो भने हामी सबैजनालाई असर पर्छ, त्यही भएर तपाईँ त हाँसी खुसी हुनुपर्छ आमा भनेकी थिइन्। अनि सासूले त कसरी म हाँसी खुसी हुन सक्छु, मेरो छोरीको उजाडिएको सिउँदो देखेर म हाँसी खुसी हुन सक्छु, मेरो छोरीको त्यसरी घरबार बिग्रिएको छ, ऊ एक्ली भएकी छ, आफूले आफूलाई सम्हाल्न सकेकी छैन, अनि त्यस्तो देखेर म हाँसी खुसी रहन सक्छु, अनि झन् त्यसैमाथि त्यो गरिमाको छोरीलाई च्यापेर तैँले मसँग ठुल्ठुलो कुरा गर्न थालेकी छस्, अनि त्यसपछि म खुसी हुन सक्छु भनेर कराएकी थिइन्। अनि सीताले त आमा तपाईँले त्यो बिचारी बच्चीलाई किन यति धेरै दोष दिनुभएको छ, त्यसको केही पनि गल्ती छैन के, अब जब तपाईँको छोराले नै जसमिन मेरो छोरी हो भनेर स्वीकारिसकेका छन् भने तपाईँ किन यसरी रिसाउनुहुन्छ, एउटा कुरा याद गर्नुहोस् आमा, केही पनि सम्बन्ध नभइकन कुनै पनि छोरा मान्छेले अर्काको बच्चालाई मेरो बच्चा हो भन्दैन, त्यो जस्मिन तपाईँकै छोरो। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ कमेन्ट गर्नुहोला, साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढौँ। रगत हो, त्यही भएर त उहाँले जस्मिन मेरै छोरी हो भनेर स्वीकार्नु भएको छ नि। र मेरो चाहना भनेको बाबुआमाको गल्तीको कारणले गर्दा त्यो छोरीको भविष्य नबिग्रियोस् भन्ने मात्रै हो। अहिले हाम्रो नानीमाथि यति ठुलो वज्रपात परेको छ कि के कुरा गर्नु, हामी सबैजना मिलेर अहिले नानीलाई आड भरोसा दिने अनि उहाँलाई सम्हाल्नुपर्छ। आमा अब तपाईँ यसरी रिसाएर खानै नखाइदिएर समस्याको समाधान हुन्छ? यदि तपाईँले यसरी जिद गरेर केही पनि नखाने अनि कमजोर हुने हो भने फ्याट्ट तपाईँलाई केही भइहाल्यो भने अनि झन् तपाईँले पीडामाथि पीडा दिन चाहनु भएको हो भन्दाखेरि सीताकी सासूले मैले किन दिने नि पीडामाथि पीडा भनेकी थिइन्। अनि त्यसपछि त सीताले हो त्यस्तो हो भने तपाईँले यसरी रिसाउन अनि खानै नखाइकन बस्नु छोडिदिनुहोस् न त, खाना खानुहोस् अनि जसरी भए पनि नानीलाई सम्हाल्नुपर्छ कि हामी सबैजना मिल्नुपर्छ, यसरी रिसाएर बसेर हुन्छ र भन्दै ल खानुहोस् आमा खाना भन्छन्। अनि त्यसपछि त सीताकी सासूले खान्न म भनेकी थिइन्। अनि आज म मेरो आमालाई आफै खुवाइदिन्छु नि, ल आमा आँ गर्नुहोस् त भनेर खुब फकाइ फुलाइ गर्छिन्। अनि त्यसपछि खान्न खान्न भनेकी थिइन्। किन बुहारीको हातबाट सासूले कहिले पनि केही खाना हुन्न र भनेकी थिइन्। अनि हुन्छ नि खाना, किन नहुने हो र भन्छन्। अनि त्यसो भए ल आँ गर्नुहोस् न त म तपाईँलाई खुवाइदिन्छु खाना भन्छन्। अनि त्यसपछि त जसोतसो गरेर उनले पनि एक दुई घाँस खान थाल्छिन्। यता सृष्टि सुतिरहेकी थिइन्, एकैछिनमा त हरि आएर उनको टाउकोमा पो सुमसुम्याउन थाल्छन्। अनि सृष्टिले यसो आँखा खोलेर हेरेकी थिइन्, हरिलाई देख्छिन्। अनि त्यसपछि त यतिका दिनसम्म तपाईँले मलाई कहाँ छोडेर जानुभएको भनेर त रुन थाल्छिन्। अनि हरिले म कहाँ गएको छु र कहीँ गएको छैन, म त तिम्रो मुटुमा छु, तिमीले फेर्ने सासमा छु अनि तिम्रो धड्कनमा छु भन्छन्। अनि सृष्टिले चाहिँ मलाई जिन्दगीभर साथ दिन्छु भनेर मलाई माया गर्छु भन्ने आश देखाएर मलाई एक्लै छोडेर जानुभयो है भनेकी थिइन्। अनि त्यसपछि त हरिले कस्तो कुरा गरेको, मैले तिमीलाई आश मात्रै देखाएर छोडेर गएको भए अहिले तिम्रो अगाडि बसेर तिमीसँग कुरा गर्न सक्थेँ र म कहीँ गएको छैन, एकचोटि आँखा बन्द गरेर आफ्नो मनको आँखाले मलाई हेर त, म त सधैँ तिम्रै वरिपरि हुनेछु अनि तिमीलाई नै हेरेर बसिरहेको हुनेछु भन्छन्। म तिमीलाई छोडेर कहीँ पनि जान सक्दिनँ सृष्टि, तिमी त मेरो सबै थोक हौ, म तिम्रो आँखामा आँसु देख्न सक्दिनँ, मैले तिमीलाई रुवाउँछु आँसु झराल्छु भनेर बिहे गरेको होइन, ल त्यही भएर अब छिट्टो आँसु पुछ अनि एउटा मिठो मुस्कान देऊ त भन्छन्। अनि सृष्टि झन् रुन थाल्छिन्। अनि हरिले ए अब झन् रुने हो, त्यसो भए म छोडेर जाउँ भनेका थिए। अनि सृष्टि त हतपत आँसु पुसेर यसो मुसुक्क मुस्कुराउँछिन्। अनि त्यसपछि त हरि पनि खुसी भएर ल बल्ल गुडकल जस्ती भयो नि त, ल तिमी चाहिँ अब सधैँभरि यसरी नै मुस्कुराइरहनु है, म तिम्रै मुस्कानमा हुनेछु भन्दै थिए। अनि सृष्टि पनि हरितिर हेरेर मुस्कुराइरहेकी थिइन्। एकैछिनमा त त्यहाँबाट हरि त गायब हुन्छन्। अनि सृष्टि त हरि हरि कहाँ जानुभयो हरि भन्दै चिच्याउँदै बाहिर पो आउन थाल्छिन्। हरि हरि भनेर झन् सम्हालिनै नसक्ने हुन्छन्। अनि सीताले र आमाले बल्ल बल्ल समाउन थाल्छन्। अनि भाउजू अहिले भर्खरै हरि आउनु भएको थियो कि अहिले भर्खर कहाँ जानुभयो कहाँ जानुभयो भन्छन्। अनि आमालाई पनि आमा तपाईँको ज्वाइँ आउनु भएको थियो त्यहाँभित्र मसँग कति बेर कुरा गर्नुभएको थियो, कहाँ जानुभयो अहिले, हरि हरि खै यता जानुभएको छ कि भन्दै यता र उता गर्न थाल्छिन्। अनि यतिकैमा अब बा जगत पनि आइपुग्छन्। अनि उनीहरूले पनि सम्हाल्न खोजिरहेका थिए, तर बालाई पनि सृष्टिले त्यसरी नै तपाईँको ज्वाइँ आउनु भएको थियो कि अहिले भर्खर यहीँ हुनुहुन्थ्यो, अहिले कहाँ जानुभयो भनेर झन् चिच्याइ चिच्याइ रुन थाल्छिन्। अनि अझ आमाले त नानी तैँले सपना देखिस् होला के, ज्वाइँले हामीलाई सधैँका लागि छोडेर गइसक्नु भयो, अब ज्वाइँ कहिले पनि फर्केर आउनुहुन्न भनेकी थिइन्। त्यसपछि त सृष्टि झनै रुँदै रिसाउँदै जानुभएको छैन मलाई कहीँ पनि छोडेर, अहिले भर्खर यहीँ हुनुहुन्थ्यो, मलाई छोडेर जानै सक्नुहुन्न भनेर त हरि हरि भन्छन्। अनि सबैजनाले सम्हाल्न खोज्दै थिए, सृष्टि चाहिँ तन्किँदै रुँदै यता जान खोज्छिन् उता जान खोज्छिन् गरिरहेकी थिइन्। अनि जसोतसो गरेर सबैले समाउँदा समाउँदै त फेरि सृष्टि त त्यहीँ बिहोस भए चाहिँ गर्छिन्। अनि त्यसपछि त ल यता लैजाउँ सृष्टिलाई भनेर बिस्तारै त्यहाँ बेन्चमा लगेर राखेका थिए। अनि सीताले सृष्टिलाई सुमसुम्याउँदै नानी नानी भनिरहेकी थिइन्। अनि सबैजना त्यही सृष्टिकै वरिपरि थिए, सबै एकदमै चिन्तित थिए। यतिकैमा त सीताकी आमा बाजे र रमेश आइपुग्छन्। अनि सीताका ससुराले चाहिँ जा सम्धिनीहरूलाई बस्ने कुरा ल्याइदिए भनेर जगतलाई पठाउँछन्। जगत बस्ने कुरा लिन भित्र गएका थिए। अनि सीताकी आमाले ए नानी पनि यहीँ आउनु भएको रहेछ भन्छन्। अनि त्यसपछि त सीताकी सासू त रुँदै हेर्नुहोस् न यसको त भाग्य पनि कस्तो रहेछ, श्रीमान बितेको 13 दिनको काम सकिन नपाउँदै सासूले तैँले मेरो छोरोलाई खाएकी होस् भनेर घरबाट निकालिदिन्, यो माथि त कति ठुलो वज्रपात आइपर्यो भन्छन्। अनि त्यसपछि त सीताकी आमा पनि एकदमै चिन्ता गर्न थाल्छिन्। दैव पनि कति निष्ठुरी है, यस्तो कलिलो नानीलाई उनको शिरमाथि सक्नै नसक्ने गरी विपदको पहाडहरू खसालिदिने भनेकी थिइन्। यतिकैमा जगतले मुढा लिएर आइदिन्छन्। अनि मुढा बस्न दिएका थिए। अनि उनीहरूले आफूले ल्याएको कोसेली जगतलाई दिन्छन्। अनि जगत यसो उता गएर उभिएका थिए। अनि बाजेले पनि म त यो खबर सुन्ने बित्तिकै छाँगाबाटै खसे जस्तो भएँ नि, सम्हाल्नै नसके जस्तो भयो, आफूले आफूलाई म त सपना जस्तो लागेको भनेका थिए। अनि सीताको ससुराले उजुनीमा मेरो छोरीले धेरै ठुलो पाप गरेकी रहेछ कि क्या हो, त्यही भएर यस्तो ठुलो वज्रपात आइपर्यो भनेका थिए। अनि सीताकी आमाले हामी त कठपुतली मात्रै त हौ नि सम्धिज्यू, कसरी नचाउने भनेर त माथि बस्नेको हातमा हुन्छ, जे जे आइपर्छ त्यो त भोग्नै पर्छ नि भनेकी थिइन्। अनि त्यसपछि त सीताको ससुराले अब यही भनेर चित्त बुझाउनु बाहेक अरू केही विकल्प छैन हामीसँग भन्छन्। बिचरा रमेश पनि एकदमै निराश भएका थिए। अनि सीता चाहिँ आफ्नो काखमा सृष्टिलाई राखेर सुमसुम्याउँदै थिइन्। सृष्टि चाहिँ त्यत्तिकै त्यहीँ रुँदा रुँदै त्यहीँ निदाउँछिन्। आमा पनि एकदमै चिन्ता गरिरहेकी थिइन्। यता फेरि गरिमा र घिसिङ त गाउँमा आउँछन्। खुब दुईजना खुसी हुँदै गाडीबाट झरेर मस्किँदै मस्किँदै आएका थिए। अनि गरिमाले चाहिँ कस्तो रमाइलो भयो है भनेकी थिइन्। अनि घिसिङले पनि अँ अँ भन्दै थिए। यत्तिकैमा त गरिमाले तर घिसिङ हामी यो गाउँमा बस्दाखेरि गाउँलेहरूले के भन्छन्, हामी यहाँ नबसौँ न, अन्तै कतै गएर बसौँ न भन्दाखेरि त घिसिङले कसको बाउको के खाइदिएको छ र, आफ्नो त घर यहीँ छ, सबै थोक यहीँ छ, स्कुलको जागिर यहीँ छ, अनि यहाँ नबसेर कहाँ बस्ने त, जाने होइन कतै पनि, यहीँ शानले बस्ने हो भन्दाखेरि गाउँलेहरूले के भन्लान् भन्छन्। अनि त्यसपछि त घिसिङले चाहिँ कसले के भन्ने हो र, कसरी केही पनि भन्दैनन्, तिमी किन डराएको भन्दाखेरि त्यो जगतेको आडामा आएर म कसरी बस्न सक्छु होला, अनि फेरि त्यो छोरीको अगाडि म कसरी देखा पर्न सक्छु होला। अनि गरिमाले त्यति भन्दाखेरि त घिसिङ त अलि रिसाएको जस्तो गरेर हेर गरिमा, अब तिमी मेरो स्वास्नी भइसक्यौ, अब तिमीले त त्यो जगतेको बारेमा होइन मेरो बारेमा सोच्ने हो, मेरो बारेमा। अनि फेरि छोरीको कुरा रह्यो होइन, छोरीले पनि बिस्तारै सबै कुरा बुझ्दै गइहाल्छ नि भनेका थिए। पर्वत त ठिक भनिस् तैँले, त्यो छोरीले पनि बिस्तारै सबै कुरा बुझ्दै जान्छ, आफ्नो स्वार्थ पुरा गर्नको लागि यसरी आमाले मलाई अल्पत्र पारेर गएकी हुन् भनेर छोरीले बिस्तारै बुझ्छे भन्दाखेरि त गरिमाले मैले उसलाई अल्पत्र पारेर गएको होइन, मैले त तपाईँको जिम्मामा मेरो छोरीलाई छोडेर गएको थिएँ भन्छन्। अनि त्यसपछि त लाज लाग्नुपर्ने तिमीलाई त आफ्नो स्वार्थ पुरा गर्नको लागि छोरीलाई यसरी छोडेर जाने भनेर कराउँदाखेरि त घिसिङ रिसाएर मैले कसैको स्वास्नी खोसेर लिएर गएको होइन, अनि ऊ पनि लोग्ने छोडेर मसँग बिहे गरेर आएको होइन, हामीले त बिहे गरेका हौँ, हामीले कुनै पनि अपराध गरेका छैनौँ भन्दाखेरि पर्वतले त अपराधै गरेका हौ तिमीहरूले, त्यति सानो बच्चालाई अल्पत्र पारेर छोड्ने भन्छन्। अनि त्यसपछि त यदि तिमीहरूलाई बिहे गर्न मनै थियो भने ठाँटसित किन बिहे गरेनौ त, किन चोरे जस्तो भागेर लुकेर बिहे गर्यौ, ल तिमीहरूलाई बिहे गर्नै थियो भने मलाई भनेको भए हुन्थ्यो, मैले शानसित तिमीहरूको बिहे गराइदिन्थेँ, यसरी लुकेर चोर्ने जस्तो गरेर बिहे गर्नु पर्थ्यो भनेर त बेसरी कराइदिन्छन्। अनि अझ पर्वतले त आफूले जन्माएर हुर्काई बढाइ गरेको छोरीलाई त्यसरी चटक्क छोडेर अर्कैसँग जान सक्यो होइन, तिम्रो मुटु त ढुङ्गाकै रहेछ गरिमा, त्यो छोरीको आँसुले तिमीलाई सराप्छ, हेर्दै जाऊ तिमीले त एकदमै दुःख पाउँछौ भनेर पर्वत त रिसाएर त्यहाँबाट जान्छन्। अनि गरिमा त केही बोल्न सक्दिनन्। अनि घिसिङ पनि गरिमातिर हेरिरहन्छन्। यता छोरी चाहिँ पढ्दा पढ्दै खाटमै निदाएकी रहेछिन्, मम्मी जानी मम्मी जानी मम्मी मम्मी भनेर एकोहोरो बरबराइरहेकी थिइन्। सीता जान्छन्। अनि त्यसपछि त छोरी छोरी के भयो तिमीलाई भनेर उठाउँदै थिइन्। अनि जस्मिनले त म त मेरो मम्मी भाटामा जाने, मलाई मेरो मम्मीको एकदमै याद आयो, ठुलो मम्मी मलाई मम्मी भाटामा पुऱ्याइदिनु न, म त यहाँ बस्दिनँ, हजुरआमाले मलाई माया गर्नुहुन्न, हजुरआमा जति बेला पनि मसँग रिसाइरहनुहुन्छ, मलाई उहीँ पुऱ्याइदिनुहोस् न भनेर जस्मिन त एकहोरो जिद्दी गर्न थाल्छिन्। अनि अझ सीताले त अब तिम्रो मम्मी भने पनि ठुलो मम्मी भने पनि म यो तिम्रो घर हो, अनि तिमीलाई तिम्रो हजुरआमाले पनि धेरै माया गर्नुहुन्छ भनेकी थिइन्। जस्मिनले त नाइ यो मेरो घर होइन, म त बस्दिनँ यहाँ, म मम्मी भाटामा जान्छु भनेर जिद गर्छिन्। अनि सीता अलि रिसाएको जस्तो गरेर तिम्रो मम्मीले तिमीलाई छोडेर गइसके, अब कहिल्यै पनि आउँदिने भन्छिन्। अनि त्यसपछि फेरि अलि शान्त भएको जस्तो गरेर तिम्रो मम्मीले जाने बेलामा मलाई तिम्रो जिम्मा दिएर जानुभएको छ, मेरो छोरीलाई राम्ररी राख्नु, राम्ररी ख्याल वास्ता गर्नु, अनि मैले भन्दा पनि धेरै माया दिनु है भनेर तिम्रो मम्मीले तिमीलाई यहाँ छोडेर जानुभएको हो नि भनेर फेरि फकाउन थाल्छिन्। अनि यता फेरि घिसिङ र गरिमा घर पुगेका थिए। घिसिङले चाबी साबी खोलेर ल जाउँ भित्र भन्दाखेरि त गरिमा त त्यही पालीमा बसेर निराश हुन थाल्छिन्। अनि के भयो भन्दाखेरि त त्यो छोरीले मलाई कति सम्झिएकी होली, म बिना कसरी सुती होली मेरो छोरीले भनेर चिन्ता गर्न थाल्छिन्। अनि त्यसपछि त घिसिङले त्यो त जगतेको छोरी हो, अब पनि जति बेला नि त्यही छोरीकै बारेमा सोचेर बसिरहन्छौ कि क्या हो, त्यो जगतेले त तिमीले भन्दा पनि धेरै माया गरेर राखेको छ होला, अब चाहिँ हामीले हाम्रै छोरी जन्माउनु पर्छ, अनि त्यसपछि कति माया गर्ने भनेर उसैलाई गरौँला भन्दाखेरि त गरिमाले आफूले जन्माई हुर्काई गरेर यत्रो बनाएको छोरीलाई चटक्क छोडेर जाँदाखेरि कस्तो हुन्छ भन्ने कुरा तिमीलाई थाहा छ भन्छिन्। अनि अझ गरिमाले त मैले त भनेकै थिएँ नि तिमीलाई यहाँ नआऊ भनेर, जति छोरीको नजिक आयो त्यति मुटु कटक्क खाइरहेको छ भन्दाखेरि त घिसिङ त रिसाएर कति छोरी छोरी भनेको त्यसो भए जा त्यही छोरी भए ठाउँमा गएर बस अनि त्यही जगतेलाई लोग्ने भन् भनेर कराउँछन्। अनि त्यसपछि गरिमा पनि सँगसँगै रिसाएर मैले कहिले भनेको छु जगतेलाई मेरो लोग्ने हो भनेर, अब म तिमी बाहेक अरू कसैलाई पनि सोच्न सक्दिनँ बुझ्यौ भनेर त रिसाउँछिन्। अनि अझ घिसिङले के खान छोरी छोरी भनेकी त भनेर फेरि कराउन थाल्छन्। त्यो केटी जगतेको खुन हो, जगतेको छोरी हो भनेर थाहा पाउँदा पाउँदै पनि मैले त्यसलाई यहाँ लिएर आउने, मैले त्यसलाई छोरी स्वीकार्ने भनेर रिसाएका थिए। अनि त्यसपछि त जस्मिन मेरो गर्भमा छ भन्ने थाहा पाएपछि, त्यो जगतेको सन्तान हो भन्ने थाहा पाएपछि तिनीहरूले मसँग सम्बन्ध तोडेका हुन्। एक्लै मैले त्यो छोरीलाई 9-9 महिनासम्म गर्भमा राखेर जन्माई हुर्काई गरेर त्यत्रो बनाएको थिएँ। अनि त्यसरी हुर्काएको छोरीलाई पनि चटक्क बिर्सिन सकिन्छ र 2 दिन घरमा ल्याएर पालेको कुकुरको त माया लाग्छ भने त्यो त मैले जन्माएको छोरी हो भनेर गरिमाले भनेकी थिइन्। अनि त्यसपछि त घिसिङले अनि के गर्ने विचार छ त नि तेरो भन्छन्। अनि त्यसपछि त जस्मिनलाई यो घरमा नल्याए पनि, तिमीले उसलाई छोरी नस्वीकारे पनि मलाई एकचोटि उसलाई हेर्ने मन छ, छोरी भनेर अँगालो हाल्ने मन छ, आखिरी जतिसुकै जे जे भए पनि म उसैको आमा त हो नि भन्छन्। अनि त्यसपछि त घिसिङ पनि अलि सोचमा पर्छन्। अनि त्यसपछि त घिसिङ रिसाउँदै यस्तै हो घरमा दुनो गाई ल्याएपछि ल हिँड भनेका थिए। अनि गरिमाले कहाँ भन्छन्। अनि त्यसपछि छोरी भेट्न जाने भनेको होइन, ल हिँड जगतेको घरमा गएर एकचोटि छोरीलाई भेटेर आउने भन्दाखेरि त भेट्न दिन्छन् तिनीहरूले भन्छन्। अनि त्यसपछि त कसले नदिने नि, म तेरो लोग्ने भएर त मैले तँलाई रोक्न सक्दिनँ भने अनि तिनीहरूले रोक्छन् र एउटी छोरीलाई आमासँग भेट्नलाई कसैले पनि रोक्न सक्दैन, ल हिँड भन्दै गरिमालाई लिएर जान्छन्। गरिमा पनि खुसी हुँदै जान्छन्। अनि यता घिसिङ र गरिमा चाहिँ उहाँ जगतको घरमा पुगेका थिए। जगत पनि ठ्याक्कै बाहिर निस्किन्छन्। अनि त्यसपछि त घिसिङले चाहिँ के छ जगतै सन्चै छस् भन्छन्। अनि जगत त रिसाउँदै सन्चो भए पनि बिसन्चो भए पनि तँलाई के भयो त भनेका थिए। अनि अब किन रिसाएको छस् त नि, मैले तेरो स्वास्नी भगाइदिएको होइन के रे, तैँले गरिमालाई वास्तै गर्न छोडिस्, त्यही भएर हामी आफै खुसी बिहे गरेको हो, अब सधैँ यही कुरालाई लिएर रिसाएर हुन्छ र भन्दाखेरि त तैँले भगाकी बिहे गर कि जेसुकै गर मलाई मतलब छैन, त्यसै पनि यो मलाई घाँडो भएकी थिए, तैँले बिहे गरिस् अब मलाई फर्किएर आएर टेन्सन दिन्छ कि भन्ने कुनै पनि चिन्ता भएन भन्छन्। अनि जगत रिसाउँदै अहिले यहाँ के खान आएको भनेर कराएका थिए। अनि त्यसपछि त गरिमाले हामी जस्मिनलाई भेट्न आएको, एकचोटि बोलाइदेऊ न भन्छन्। अनि त्यसपछि त चुप्लाक धेरै नाटक नगर, जुन दिन तैँले पर्वतेको घरमा जस्मिनलाई अल्पत्र पारेर घिसिङसँग पहिला गएकी थिइस् नि, त्यो दिनदेखिबाट तैँले जस्मिनलाई छोरी भन्ने अधिकार गुमाइसकिस् भन्दाखेरि त जस्मिन मेरो छोरी हो भनेकी थिइन्। अनि त्यसपछि त जगतले चुप्लाग, जस्मिन मेरो छोरी हो, जस्मिनको नाम तेरो मुखबाट सुहाउँदैन भनेर कराउँदाखेरि घिसिङ चाहिँ चुप्लाग, तैँले नै जस्मिनलाई मैले पाल्छु भनेर मोरी हेत्तै गरेको थिइनस्, त्यही भएर छोडेर गएको, अहिले पनि हामीले तेरो छोरी लिन आएको होइन, यसो भेट्ने हो अनि गइहाल्ने हो भन्छन्। अनि त्यसपछि त गरिमाले एकचोटि बोलाइदेऊ न भन्दै थिइन्, तेरो अगाडि मेरो छोरीलाई देखाउन त के तेरो त छाया पनि पर्न दिन्न भन्दै थिए। यतिकैमा बाआमा आइहाल्छन्। अनि त्यसपछि के नआएको यहाँ भन्दाखेरि छोरीलाई भेट्न आएको भन्दा तिमीले छोरीलाई माया गर्दिनौ, यदि छोरीलाई माया गर्ने भए यसरी अल्पत्र पारेर जान्थिनौ भनेर कराउँछन्। अनि त्यसपछि गरिमाले मैले भनिहालेँ नि म अहिले छोरीलाई लिन आएको होइन, एकचोटि भेटेर मात्रै जान्छु भनेकी थिइन्। अनि सासू पनि रिसाउँदै लिएर जान्छस् भने पनि लिएर जा तेरो छोरी, होइन भने लिएर नजाने भए यहाँ लिपिर लिपिर भेट्न भन्दै नआइज मेरो घरमा, तैँले पाइलो पनि राख्नु परेको छैन, अब आइस भने तेरो खुट्टा काटिदिन्छु भनेर कराउँदै थिइन्। घिसिङ त रिसाएर अब यति धेरै भनाइ सहँदा पनि छोरी छोरी भनेर बस्छेस् कि जान्छेस् घर भनेर कराउँछन्। अनि घिसिङले कराइसकेपछि गरिमा पनि चुप्प लाएर जान लागेकी थिइन्। यत्तिकैमा त जस्मिन मम्मी भन्दै आइपुग्छिन्, मुसुक्क मुस्कुराउँछिन्। अनि त्यसपछि त मम्मी भन्दै आएर अँगालो हाल्छिन्। अनि मम्मी तपाईँ मलाई छोडेर कहाँ जानुभएको, तपाईँलाई मेरो माया लाग्दैन भनेर त जस्मिन रुन थाल्छिन्। गरिमा पनि लाग्छ नि छोरी, मलाई तिम्रो धेरै माया लाग्छ, त्यही भएर त मैले तिमीलाई भेट्न आएको भनेर जस्मिनलाई अँगालो हालेर टाउकोमा मही खाँदै रोइरहेकी थिइन्। अनि सीता त त्यहीँ उभिएर तिम्रो मम्मीले झुट बोलिरहेकी छ जस्मिन भनिदिन्छन्। तिम्रो मम्मीले तिमीलाई माया गर्ने भए यसरी अल्पत्र पारेर छोडेर जान्थिन होला, अहिले पनि तिम्रो मम्मीले तिमीलाई माया गरेकै छैन, के लान्छे तिमीलाई उसँग भनेर सीताले प्रश्न गर्दाखेरि गरिमा रुँदै घिसिङको मुखतिर पुर्लुक्क हेरेकी थिइन्। घिसिङले त मुन्टो बटार्दै मैले जगतेको छोरीलाई आफ्नो भनेर स्वीकार्न सक्दिनँ भनेर खुरुक्क घर हिँड भनेर त घिसिङ रिसाउँदै जान्छन्। त्यसपछि त गरिमा बेसरी रुन्छिन् अनि त्यसपछि त्यहाँबाट रुँदै दौडिँदै जान्छिन्। अनि सीता पनि दौडिँदै गएर जस्मिनलाई सुमसुम्याउँदै आफ्नो छातीमा टाँसेकी थिइन्। अनि गरिमाको छोरीले पनि पुर्लुक्क सीताको मुखमा हेरेर अँगालो हाल्छिन्। के अब साँच्चै गरिमा कहिल्यै पनि जस्मिनलाई भेट्न आउन नपाउने नै हुन् त? के लाग्छ तपाईँलाई? त्यही गाउँमा बसिसकेपछि गरिमाले अब सीताको परिवारको खेदो गर्लिन् कि नगर्लिन् त? अब साँच्चै नै गरिमा घिसिङसँगै मिलेर बस्नुपर्छ अनि यता जगतको परिवारलाई पनि शान्तिसित बाँच्न दिनुपर्छ भन्ने को कोलाई लागेको छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।